म चाहिँ अहिले ठ्याक्कै इटहरी चाहिँ आइपुगेको छु।
ए बेलुका।
जति क्षमताले भ्याइहाल्यो त्यति गर्ने हो।
फोटो खिच्नु न त, खै ल्याउनु त छ मोबाइल।
मोबाइल छ भने
ल्याउनु न, म त्यति।
नमस्ते सबैलाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आराम हुन्छ होला, म पनि सन्चै आराम छु। यदि मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। आज चाहिँ म धरान जाँदैछु साथी हो। अब धरान चाहिँ किन जानु लाग्यो भन्दाखेरि धरानमा चाहिँ हाम्रो उपमहासचिव समीर तामाङजीले चाहिँ मलाई दिउँसो फोन गरेर बोलाउनु भएको थियो। किन बोलाउनु भयो भन्दाखेरि अब हाम्रो तनहुँ जिल्लाबाट चाहिँ प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवारको लागि चाहिँ उहाँले चाहिँ टिकट लिन बोलाउनु भएको छ। त्यसले गर्दा चाहिँ म आज धरान जाँदैछु साथी हो। अब यो अचम्म कुरा पनि हो। अब मैले त्यति ठुलो सांसदमा लड्न पाउँछु भने मैले कहिले सपना पनि सोचेको थिइनँ। म चाहिँ अब हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ हाम्रो वडा अध्यक्षमा चाहिँ यसपालि उठ्नेछु भन्ने चाहिँ मेरो मनमा लागिरहेको थियो। तर अचानक मलाई चाहिँ तनहुँ क्षेत्र नम्बर 1बाट चाहिँ उम्मेदवार लिइदिनु भनेर चाहिँ मलाई फोन आएर म त्यसको लागि चाहिँ जाँदैछु। ल भिडियो चाहिँ हेर्दै गर्नु ल। म अब धरान गएर चाहिँ हर्क साम्पाङजीलाई नि भेटेर उहाँको हातबाट चाहिँ टिकट लिएर आउनेछु साथी हो। के कस्तो हुन्छ बाटोको दुःख पीडाहरू समस्याहरू तपाईँलाई यो भिडियो मार्फत चाहिँ देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल है साथीहरू। ल म चाहिँ अहिले ठ्याक्कै मकवानपुरको बस्तीपुर भन्ने ठाउँमा चाहिँ आइपुगेको छु।
होला, केही हुँदैन। दुईजना लादिहाल्यो पर्दैन तिर्नु
भात खाने ठाउँमा, खाना खाने ठाउँ भन्नु र अब ठ्याक्कै अहिले चाहिँ 8 बजिसक्यो साथी हो।
कि।
ल खाना चाहिँ आइसक्यो साथी हो। खाना चाहिँ खान लाग्यो। अब चाहिँ खाना खाएर गाडीमा आइसक्यो साथी हो। टक्क लगाएर बसिसक्यो। गाडी चाहिँ हिँड्नु लाग्छ फेरि। अब एकजना हाम्रो यहाँ बुवा पनि आउनुभयो मसँगै पोखरादेखि। उहाँ चाहिँ एकदम कागडभित्र जाँदै हुनुहुन्छ फेरि। खाना खाइसक्यो हामीले सबैजना। अब अहिले चाहिँ ठ्याक्कै 8:30 भइसक्यो। हामी चाहिँ अब हेटौँडा नजिकै बस्तीपुर भन्ने ठाउँ छ मकवानपुर जिल्ला। अब चाहिँ हामी अगाडि जाँदैछ है साथीहरू। ल अहिले चाहिँ ठ्याक्कै रातिको 1 बजिरहेको छ। अब यहाँ चाहिँ तेल हाल्न रोकेको रहेछ गाडी, हेर्नु सक्नुहुन्छ। यो चाहिँ पेट्रोल पम्प भइहाल्यो, तेल हाल्न रोक्यो यहाँ। कहाँनिर छु भन्दाखेरि ठ्याक्कै म चाहिँ अहिले हाम्रो धनुषा ओइल स्टोर त देख्न सक्नुहुन्छ। यो चाहिँ अब धनुषा ओइल स्टोर भइहाल्यो, धनुषा जिल्ला। अब ढल्के गएर चाहिँ कटिसक्यो। यो ठ्याक्कै अहिले ढल्केर थोरै कटेर चाहिँ तेल हाल्न आएको छ साथी। ल म चाहिँ अहिले ठ्याक्कै हाम्रो सप्तरी जिल्लाको बर्मजिया भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। यहाँ चाहिँ यो श्री ल हेर्नु सक्नुहुन्छ, यो श्री असली बुढा बाजेको चाहिँ पेडा भण्डार भन्ने ठाउँमा चाहिँ आइपुगेको छु होइन। अनि यहाँ चाहिँ मजाले एउटा चाहिँ ठुलो कराएको त्यहाँ चाहिँ आगो ताप्दैछु ल। यो चाहिँ गजबको, यहाँ चाहिँ एकदम मजाको ठुलो न ठुलो कराई छ, त्यहाँ कराईमा टक्क आगो चाहिँ तापिरहेको छु होइन साथी। अनि त्यस्तै गरी मैले चाहिँ अघि तपाईँहरूलाई हाम्रै खैरेनीदेखि हाम्रो सरहरू आउनुभएको भन्थ्यो नि, उहाँ हुनुहुन्छ हाम्रो सर खैरेनीदेखि आउनुभएको उहाँ चाहिँ सर हुन्छ एकजना चाहिँ, उहाँ सर हुन्छ एकजना, उहाँ पनि हुन्छ, अनि एकजना हाम्रो बुवा पनि हुन्छ उहाँ। अनि हामीसँगै खैरेनीदेखि चाहिँ आउनुभएको उहाँहरू। ल साथी हो, म चाहिँ अहिले ठ्याक्कै सप्तरी बर्मजिया भन्ने ठाउँमा चाहिँ आइपुगेको छु है साथीहरू। ल म चाहिँ अहिले ठ्याक्कै इटहरी चाहिँ आइपुगेको छु। अहिले चाहिँ ठ्याक्कै तपाईँको बिहानको 4 बजिरहेको छ साथी हो। यो चाहिँ एकदम इटहरी चोक भइहाल्यो। अब यो तल पछाडिको चाहिँ तपाईँ अगाडिको चाहिँ यो अब इटहरी चोक भयो, यता सिधै गयो भने चाहिँ विराटनगर हो। अब म चाहिँ तपाईँको यतापट्टि जानेछु, यहाँ गाडी लगाइरहेको लोकल बस, यो चाहिँ धरान जानेछ। अब म चाहिँ यही बसमा चाहिँ जानेछु है साथीहरू। ल म चाहिँ कालो चिया खान लाग्छु यहाँ इटहरी चोकमा साथी हो। रातो चिया हाल्नु पऱ्यो, कालो चिया, कालो चाहिँ के भने रातो छ यहाँ, रातो चिया चाहिँ खान लाग्छु। ल चिया पनि मिठो रहेछ। म चाहिँ गाडीमा बसिसकेँ, गाडी पनि स्टार्ट भइसक्यो। अब गाडी चाहिँ जानु छ साथी हो। लगभग तपाईँ कति बज्यो भन्दाखेरि 4:45 भइसकेको छ।
4:45 भइसक्यो। म चाहिँ अब इटहरीबाट चाहिँ धरानतर्फ यही गाडीमा चाहिँ जाँदैछु। गाडी यही लोकल गाडी। म चाहिँ अहिले ठ्याक्कै भानुचोक भन्ने ठाउँ चाहिँ आइपुगेँ साथी, धरानको। एकदम यो पछाडि मेरो पछाडि बस पार्क हो। म चाहिँ ठ्याक्कै भानुचोकमा छु। ए अब यो भानु आदिकवि भानुभक्तको शालिग पनि छ यहाँ साथी हो। यसलाई चाहिँ भानुचोक भन्दो रहेछ सर होइन, यसलाई चाहिँ भानुचोक भन्दो रहेछ। म चाहिँ ठ्याक्कै भानुचोक चाहिँ आइपुग्यो साथी। अब यसको पछाडि तपाईँको घन्टाघर पनि छ। अब अहिले ठ्याक्कै 5:30 भइसक्यो बिहानको ठ्याक्कै 5:30 भइसक्यो। अहिले चाहिँ ठ्याक्कै म भानुचोकमा आइपुगेँ। अब म चाहिँ जाँदैछु बुद्ध चोक। अब हाम्रो समीर सरलाई फोन गर्छु, त्यसपछि म चाहिँ बुद्ध चोक जान्छु साथीहरू। ल यहाँ चाहिँ तातो तातो एउटा सेलरोटी पोल्दै हुनुहुन्छ आमाले।
हो।
एउटा सेलरोटीको चाहिँ 25 रुपियाँ हो अरे। अब यो सेलरोटी छ तातो तातो, त्यो चाहिँ म खाँदैछु अब।
कहिले?
ल एउटा दिनु न दिदी मलाई, अलिक तातो दिनु ल, पेपरमा हालेर
हिजो बेलुका पनि म त गएर
टक्क लाएर रोटी।
राति आएको होइन। ए बेलुका यहीँ हो। के गर्नु त बेलुका जानु।
चामलकै रहेछ।
आकाश थियो आज
ठ्याक्कै बस पार्कमा
ए लगेको छैन।
एउटा आमाले चाहिँ रोटी पोल्दै हुनुहुँदैछ।
हिजो राति ए
ल आमा रोटी पोल्दै हुनुहुन्छ, त्यो रोटी खाँदैछु। बस पार्कबाट हिँडेर चाहिँ आचार्य लाइन आइपुगेँ। लगभग लगभग 3-4 महिना अगाडि आउँदाखेरि चाहिँ अर्को सम्बन्धीलाई भेट्न आउँदाखेरि चाहिँ म यो घरमा बसेको थिएँ, मेरो बहिनी घर हो। त्यसपछि म आफ्नो श्रीमती लिएर आउँदा नि यही घरमा बसेको थिएँ। यो चाहिँ आचार्य लाइन हो। यही घर टक्क लगाएर अलि अँध्यारो, कस्तो अँध्यारो देखेको। म चाहिँ आचार्य लाइनबाट हिँड्दै बुद्ध चोक चाहिँ जाँदैछु। म चाहिँ अहिले ठ्याक्कै हाम्रो भानुचोक अगाडि ग्रिन टी भन्ने ठाउँमा चाहिँ आइपुगेँ साथी। अहिले चाहिँ ठ्याक्कै 6 भइसक्यो। अब बस पार्कबाट भानुचोकबाट हिँड्दै हिँड्दै आएको लास्टै थकेला थकेला भन्ने नि गर्मी हो, पसिनै पसिना भएको। अब समीर सरलाई फोन गर्नु पऱ्यो, त्यसपछि कहाँ हुन्छ त्यहीँ आउनु पऱ्यो। अब प्रायः जसो चाहिँ सबैजना हाम्रो श्रम संस्कृतिका पार्टीका सबैजना अध्यक्षदेखि लिएर सबै सदस्यहरू सबै यही ठाउँमा भेट्ने हो के अरे। ए ग्रिन टी भन्ने ठाउँमा हो, ट्रस्ट अर्ग्यानिक ग्रिन टी भानुचोक। त्यस्तै गरी तपाईँको अगाडिपट्टि चाहिँ त्यहाँ चाहिँ हाम्रो माया धराने बेसारको भनौँ न, अब त्यहाँ राख्ने बेसारको माया धराने बेसारको चाहिँ हाम्रो डिलर पनि छ। अहिले चाहिँ ठ्याक्क 6:15 भइसक्यो। अब लगभग अलिअलि उज्यालो हुन लाग्यो। अब उताबाट पूर्वतर्फबाट चाहिँ घाम उदाउनु लाग्यो, रातो भइरहेको साथी होइन। म चाहिँ अहिले ठ्याक्कै भानुचोकमै छु है साथी, सरी भानुचोकमा भन्दा बुद्ध चोकमै छु, अहिले बुद्ध चोकमा छु। कोही साथीहरू चाहिँ आउनु भएन रहेछन्, 6:15 भइसक्यो। आज उता उदयपुरमा पनि कार्यक्रम छ, सायद त्यतैतिर जानुभयो कि सबैजना। फेरि हेर्दैछु म, उभिरहेको छु म यहाँ अहिले। गर्मी भएर चाहिँ ज्याकेट खोलेर आएको, फेरि जाडो हुन थाल्यो। अब हिँड्दा हिँड्दा पसिना खलखल आएको थियो, त्यहाँबाट गर्मी भएको थियो। अहिले चाहिँ फेरि जाडो भयो, अब ज्याकेट लाउनु पऱ्यो। समीर सरले चाहिँ फोन उठाउनु भएको थियो भर्खरै, अनि अबेला आउनुभयो, पश्चिम जानुभएको थियो, राति 12-1 बजी कतिर आउनुभयो। अबेला भएर भरे फोन उठाउनु भयो। अनि ग्रिन टीमै आएर बस्नु, 7 बजी हामी सबैजना आइपुग्छौँ भन्नुभएको थियो। म चाहिँ ग्रिन टीमै छु भनेको, अनि ल ल ठिक छ साथीहरू, हामी आइपुग्छौँ भन्नुभयो। ल साथी म चाहिँ अब ग्रिन टीमै छु के अरे, अब सबैजना 7 बजी चाहिँ आइपुग्नुहुन्छ, त्यसपछि भेटौँ ल सबैजना छ है साथीहरू। ल भिडियो चाहिँ हेर्दै गर्नु ल, माया नमारिदिनु ल। म अब तनहुँदेखि चाहिँ धरान आइसकेको साथी हो, रातभरि निन्द्रै एक निन्द्रा सुतेको छैन साथी हो, के गर्नु, ठाउँ ठाउँ रोके रोके, कहिले चिसो भयो कहिले गर्मी भयो। मलाई फेरि राति बसमा हिँड्दाखेरि कहिल्यै निन्द्रा लाग्दैन, जहिले पनि यस्तै हो। दिउँसो चाहिँ म गाडी चढ्ने बित्तिकै निन्द्रा आउँछु, राति त जतिसुकै जहाँसुकै जाओस् निन्द्रै लाग्दैन। त्यो यत्रो 12 घन्टाको सफर, दिउँसो 4 बजे चढेको थिएँ, बिहान ठ्याक्कै 5:30 बजे आइपुगेँ धरान। अनि साथी अब निन्द्रा चाहिँ कति पनि लागेन, आँखा ट्याप्प टालेर बसेँ, मुख पनि धोएन। अब मुख पनि धुन्छु यहीँ। अब होटल खुलेको छैन, यो अहिले खुलेकै छैन होइन। यो खोलेपछि चाहिँ म ब्रसहरू गर्छु, ब्रस चाहिँ लिएर आएको छु घरबाटै, ब्रस गर्छु, मुख धुन्छु अनि टक्क फ्रेस भएर बस्नु पऱ्यो। अब दिउँसो कता हुन्छ हेरौँ साथी। ल भिडियो चाहिँ हेर्दै गर्नु होला के। हाम्रो सबैजना सभापतिजीहरू सबैजना आउँदै हुनुहुन्छ, अब सम्बन्धीदेखि लिएर सबै समीर सरहरू सबै सरहरू चाहिँ आउँदै हुनुहुन्छ। उहाँसँग भेटघाट गरेर तपाईँहरूसँग फेरि आउनुहुन्छ है साथीहरू। ल
नमस्कार सम्पूर्ण साथीहरूलाई। हो, सुदूरपश्चिमको नेतृत्व गरेर हामी धरान पुगेका छौँ। मर्निङ सोच the day भन्छ कि, एकदमै राम्रो तपाईँहरूको यो स्वागत, तपाईँहरूले दिने माया, तपाईँहरूले गरेको यो जुन स्वागत गीत चाहिँ एकदम धरान एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो है। सुदूरपश्चिमबाट लगभग हामी 13 दिनपछि चाहिँ धरान पुगेका छौँ। 19वटा जिल्ला र त्यहाँ सुदूरपश्चिमका कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूलाई सङ्गठन विस्तार गर्ने क्रममा हामी सुदूरपश्चिममा थियौँ भने अहिले चाहिँ अब हामी धरानमा अब यो राष्ट्र, यो सार्वभौम नागरिकको हक र हित चाहिँ सुनिश्चित गर्ने र एउटा खालको चुनावी माहौल आएको छ, एकदम चुनावी माहौल देख्न सक्छ। त्यसको लागि अब हामी तत्काल टिकट लिएर चाहिँ हामी सुदूरपश्चिम फर्किन्छौँ। हामी चाहिँ यहाँ गएर चुनाव लड्छौँ।
हाम्रो चाहिँ श्रमदान जाने गाडी पनि आइपुग्यो साथी हो। अब यो गाडीमा चाहिँ श्रमदान गर्नेहरू चाहिँ सबै गइसक्यो। आज चाहिँ हाम्रो आमा बुवा पार्कमा चाहिँ श्रमदान गर्ने जाँदै हुन्छ सबैजना। अब एक गाडी अघि नै गयो, यो दुई गाडी भयो, अर्को पनि अब कोही आफ्नो आफ्नो साधनमा चाहिँ जाँदै हुनुहुन्छ। अरू साथीहरू यहीँ हुनुहुन्छ, अहिले सबैजना आफ्नो आफ्नो साधनमा चाहिँ जानुहुन्छ के अरे। अब म पनि जानेछु के अरे साथी हो। अब समीर सरलाई सोध्छु अब हामी चाहिँ कहाँ जाने त्यो चाहिँ सल्लाह गरेर मात्रै जानेछ होला साथी। अब सबै अझै लगभग लगभग 8 बजिसक्यो, सबैजना आइसक्नुभयो। सबै आफ्नो जिल्लाबाट सबै आफ्नो प्रतिनिधि गर्नुको लागि चाहिँ सबैजना आफ्नो आफ्नो जिल्लाबाट चाहिँ प्रत्यक्ष उम्मेदवारको लागि चाहिँ टिकट लिनुको लागि चाहिँ सबैजना यहाँ आइसक्नु भएको छ। सबै ठाउँबाट आफ्नो जिल्लादेखि पूर्व पश्चिम सबै ठाउँबाट चाहिँ अब हामी पनि आइसकेको छौँ के अरे। मेयर साहब चाहिँ आइसक्नु भएको छ। मेयर साहब भन्दा पनि हाम्रो श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङजी चाहिँ आइसक्नु भएको छ।
ल ल ल ल,
ल
अनि मेयर साहबलाई मैले व्यक्तिगत यसो
त्यो पर्चा टिकट हो दाइहरूलाई
होइन बोकेको छु, मैले बोकेँ, मैले भेटाएको थिइनँ, हजुरलाई मैले फेस टु फेस मैले भेटेको पनि थिइनँ।
के भन्नु पर्छ? ए त्यो भइहाल्छ।
हजुरलाई मेरो आत्मादेखि नै स्वागत गरेँ,
ल फोटो खिच्छौँ एउटा।
ल फोटो खिच्नु न त, खै ल्याउनु त, छ मोबाइल?
आत्मादेखि नै स्वागत गरेको छु हजुरलाई।
हस्, मोबाइल छ भने एउटा जस्तो मेमोरी र त्यो टिकट लिनेहरू है साथी।
लु ल्याउनु न, म खिचिदिन्छु। यो त मेमोरी हो नि त।
ल दिदी, नम्बरमा फोन गर्छु नि म।
यो अहिलेको सामान
ल है, हामी चाहिँ लाग्यौँ है। ल ल ल ल,
उहाँ चाहिँ हाम्रो डडेलधुरादेखि महेन्द्र पुन मगर हुनुहुन्छ।
हामी डडेलधुरा लागिरहेका छौँ है साथीहरू।
अब हिजो रात रात आउनुभयो, आज चाहिँ टिकट लिएर चाहिँ अब घरतर्फ चाहिँ फर्किँदै हुनुहुन्छ।
अब जति सकियो त्यति गरियो, जति क्षमताले भ्याइहाल्यो त्यति गर्ने हो, फुल दिया हो, अब त्यति नै हो।
त्यही त
अब गर्ने के, अब यो हतार हतार छ, समय त्यस्तै छ।
हजुर। अब उहाँको टिम चाहिँ जाँदै हुनुहुन्छ डडेलधुरा है साथीहरू। ल
अब पाले हालौँ बरु माथि, यो बोरा होइन कपडा हो, बान्नु फाल्यो।
त्यसलाई बाँध्नुपर्छ सर, बाँध्नुपर्छ त्यसलाई।
ल साथी हो, अब म पनि घरतिर लाग्नेछु। गुड मर्निङ सबैजनालाई। आज चाहिँ दोस्रो दिन, हिजो चाहिँ लास्टै थकै पनि लाग्यो अनि निन्द्रा पनि लास्ट लाग्थ्यो, किनकि अब अस्ति आउँदाखेरि रातभरि नसुतिकन आइयो, फेरि हिजो पनि दिनभरि सुतेन, काम काम यताउति दौडधुप। त्यसले गर्दा राति लगभग लगभग 11:30 बजीसम्म हाम्रो अफिसमै थियो। हामी सबैजना 77 जिल्लाबाट नै अब क्यान्डिडेटहरू आउनुभएको थियो अब टिकटको लागि भनेर। त्यसले गर्दा आधी चाहिँ गइसक्नुभयो, आधी बाँकी नै छ। म पनि बसेको छु यहीँ, म पनि गएको छैन। र फेरि आज पनि हाम्रो श्रम संस्कृति पार्टीका प्रमुख महासचिव समीर तामाङजी चाहिँ अब पैदल यात्रा धरानदेखि दमकसम्म 87 किलोमिटर पैदल यात्रा गरिदिनुहुन्छ। उहाँसँगै फेरि म पनि जाँदैछु पैदल यात्रा गरेर।
त्यो चाहिँ अब तपाईँले नेक्स्ट भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ। अब यो भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। अब आजको भिडियो खासै विशेष त थिएन, हल्का फुल्का बनाएँ। साथीहरू, कस्तो लाग्यो भिडियो कमेन्टमा गएर लेखिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ आजलाई यहीँ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो आउनेछ। अहिलेसम्मलाई सबैजनालाई धन्यवाद। जय देश, जय नेपाल।